मेरो बाल्यकाल एक प्रकारले थारू समाजभित्रै नै भनौँ न, एकदम नजदिक हाम्रो परिवार एकदम नजदिक भएर बसेको, मलाई सबै थाहा छ कल्चर, थारूहरूको कल्चर। हाम्रो घरमा त कति मेरो परिवारलाई त यो थारूहरूको परिकार मनपर्ने, उनीहरू हाम्रो परिवारले खान्थ्यो पनि। अनि कतिपय चिजहरू अब मेरो हामीले चाहिँ धेरै चाहिँ के भने हाम्रो परिवारहरूको चाहिँ धेरै मितेरी साइनो थारू परिवारहरूसँग, अनि उनीहरूसँग एकदम बस उठ त्यस्तो थियो। म वकिल हुँदाखेरि पनि मेरो मित दाईहरू भनौँ न, मेरो मित दाईहरू, मेरा भाइहरू, उनीहरूको परिवारमा केही मुद्दा सुद्धा पर्यो भने उनीहरू मका आउने होइन। हाम्रो चाहिँ त्यस्तो पुरानो सम्पर्क थियो। अब अहिले काठमाडौँ आएर बसेपछि त टुट्यो, तर भए पनि मेरो दिमागमा त्यो बच्चा बालककालदेखि नै थारू समाजभित्र चाहिँ हुर्केको त्यो मैले अहिलेसम्म बिर्सेको चाहिँ छैन। मलाई थारू परिवारहरू अरू हुन्, अरू परका हुन् जस्तो चाहिँ लाग्दैन, आफ्नै हुन् जस्तो लाग्छ। अहिले त मैले वकालत गर्दा पनि मोरङमा धेरै थारू केटीहरू, महिलाहरू चाहिँ वकिलमा पनि आएका थिए, अहिले पनि उनीहरू प्र्याक्टिसमै छन्। अनि एकदम मलाई यो थारू महिलाहरूमा जो साहस हुन्छ नि त्यो ज्यादै मलाई मनपर्छ, असाध्यै साहसी हुन्छन् थारू महिलाहरू। हाम्रो क्षेत्रीयहरूमा जस्तो साहस हुन्छ थारू महिलामा पनि त्यस्तै साहस, त्यस्तै चाहिँ फरवार्ड हुन्छन् थारूको महिलाहरू। पढे लेखे भनेदेखि त उनीहरू कम्ती चाहिँ छैनन् यो मुलुकमा।